फेरि आज म लाइभ आएकी छु। मलाई आशा छ यो लाइभको बादमा पनि अन्य पोर्टलहरूमा यो भिडियो सेयर गरेर सबै कहाँ पुग्छ। अहिले भर्खरै ट्रेडको एकजना कार्यकारी व्यक्तिसँग बात पनि भयो, किनकि कुरा नबुझी बोल्नुमा धेरैवटा कुरो हुन्छ र एकतर्फ मात्र हुन्छ। अनि मैले बुझेँ, अब उहाँहरूको भनाइ अनुसार चाहिँ के भन्दाखेरि अब दसैँ पनि आयो, सरकार पक्ष र मालिक पक्षले एडभाइजरी रिलिज गरेको बादमा पनि फेरि एउटा मिटिङमा बोलाएको छ। त्यसले गर्दा हामीले यो आन्दोलन गर्नु हुँदैन, स्थितिलाई सामान्य गर्नुपर्छ पूजाको हेरेर र मानिसहरूलाई अब 16% भए पनि अलिकति पैसा पसेको छ, दसैँमा चाहिन्छ भन्ने एउटा उहाँहरूको वक्तव्य ठिकै पनि हो, हामी सबैको पनि हो। अब एक पैसा पनि नहुनु र अलिकति हुनुमा तर यसले चाहिँ के बुझाउँछ भन्दा हामी चाहिँ साह्रै छिट्टो कम्प्रोमाइजमा आउँछौँ। र यो चाहिँ मैले अहिले समन पाठकज्यू बोल्दै गरेको हेरेँ र केही कुरा नबोली सकिनँ। उहाँले भन्नुहुन्छ एडभाइजरीको 16% हामीलाई भित्र थाहा नभई बाहिर लिक भयो। This is not a big deal, यो त कमन सेन्सको कुरो हो। जब डुवर्समा 16% पास भइसक्यो भनेपछि दार्जिलिङको जनतालाई 20% हुन्छ या 13% हुन्छ भन्ने कुरो होइन। यो त जानी जानी यो चाहिँ बङ्गाल सरकारले चाहिँ हाम्रो यो कमान चलाउने मालिक पक्षलाई चलाएर चाहिँ यहाँको जनतालाई दुःख दिएको हो, ताकि यहाँको जनताले दुःख दियोस् भएर यहाँको मानिसलाई चाहिँ दुःख पाइरहोस् भनेर बार बार 8:33बाट 9 पुऱ्यायो, 9बाट 10, त्यहाँदेखि 13, 13मा त्यो दिन 13मै राख्यो। त्यस्तो प्रकारले चाहिँ हाम्रो चाहिँ पहाडमा नेतृत्वको कमीले गर्दा हाम्रो यो पहाडको जुन नेतृत्वहरू छ सानो सानो झुन्डमा उनीहरूले पेट्टी पोलिटिक्स गरेको कारणले गर्दा चाहिँ बङ्गाल सरकारले चाहिँ हामीलाई जानी जानी नै यो चाहिँ हेपेको पनि हो र यहाँको मान्छेलाई नपताएको, किनकि हामीमा एकता छैन। तर ट्रेडको चाहिँ के जिम्मेवारी हुन्छ भन्दा जनता यत्रो साथ हुँदा हुँदै पनि ट्रेडले एउटा सठिक एउटा निर्णय लिनु नसक्नु, कदम नचलाउनु दुःखको कुरो हो। अब हामी बोल्यो भने जनताको सामने के हुन्छ भन्दा श्रमिक एक तरफ, श्रमिकको पक्ष एक तरफ, हामीहरू श्रमिकको तर्फमा र ट्रेड। तर बङ्गालले यही चाहन्छ, यहाँ हाम्रो बिचमा नै मतभेद ल्याउनु चाहन्छ। सम्पूर्ण जति पनि मिडियामा बोल्नुहुन्छ, मिडियामा यो कुरोलाई ध्यानमा राखेर हामी बोलौँ। तर 16% चाहिँ एडभाइजरीले रिलिज गर्यो, यो चाहिँ हाम्रो लागि धोका भन्नु चाहिँ सरासर गलत हो, किनकि यो त कमन सेन्सको बात भयो नि। साधारण एउटा सोच्नु नसक्ने व्यक्तिले पनि यो कुरो त बुझ्नु सक्छ। जब डुवर्समा 20 हुन्छ र हाम्रोमा 16 दिएको भए अलग बात थियो होइन, हामीलाई एडभाइजरी गरेर गर्यो भने, किन डुवर्सको जनता बोल्नै सकेको छैन। डुवर्समा 16 दियो र दार्जिलिङमा चाहिँ 16 किन दिँदैन, 16 नै भयो नि त। यो त अलरेडी कमन सेन्समा चाहिँ होइसक्ने कुरो थियो, तर हामीलाई चाहिँ बार बार दुःख दिएको हो। र अब हामीले के गर्नुपर्छ, हामी त श्रमिककै पक्षमा छौँ। श्रमिकहरूलाई अब अहिले उहाँहरूले डिस्प्याच जो रोकेको थियो, एउटा राम्रो काम भएको थियो ट्रेडले, तर डिस्प्याच अब छोड्ने कुरो आएको छ। उनीहरू एउटा कुनै पनि एउटा स्ट्रगलमा कन्ट्राडिक्सनमा नजाने हामीले बुझ्यौँ। तर 6 तारिकको मिटिङमा चाहिँ के गर्नुपर्ने, त्यो चाहिँ ट्रेडले एकपल्ट एउटा निर्देशन जारी गर्नुहोस्। सम्पूर्ण पहाडको श्रमिकहरूलाई हामीले कोलकाता नै लगेर जानुपर्ने हो कि तपाईँहरू सठिक निर्णय गरेर आउनुहुन्छ, नत्र फेरि हामीले त्यही आन्दोलनलाई रेगुलर गर्नेछौँ। अनि यो प्रकारको जुनसुकै प्रकारको बयानबाजी तपाईँहरू नगरिदिनुहोस्। भोलि पनि हामी मिडियामा आउँदैछौँ यो विषयमा, र जति पनि हाम्रो श्रमिक दाजुभाइहरू अन्यलमा हुनुहुन्छ, तपाईँहरू अहिले फिलहालको लागि जो ट्रेडले तपाईँहरूलाई एउटा अपिल गरेको छन्, एउटा स्थिति सामान्य होस् भने तपाईँहरू त्यही अनुसार काम गर्दै गर्नुहोस्। तर पनि यदि आउँदो दिनमा यदि तब हाम्रो जुन माग छ त्यसलाई पुरा हुँदैन, तब हामी फेरि यो आन्दोलनलाई नै जारी राख्नेछौँ।